सबैजनालाई। युकेमा आइसकेपछि एउटा कुरा चाहिँ मैले गर्नै पर्ने भयो होइन, त्यो चाहिँ यो टोपी। म जिन्दगीमा कहिले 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 टोपी नलाउने मान्छे है। मलाई आफैले टोपी लगाएको देख्दाखेरि मलाई आफैलाई हाँस उठिरहेछ। मसँग ग्लोभ्स पनि छ बाहिर है, तर लगाएको छैन। भन्नको मतलब जाडो छ, जाडो छ, जाडो छ। टोपी लाउँदाखेरि म आफैले आफैले चिन्दिनँ क्या खासमा चाहिँ होइन। नो वरिज, अब लगाउनै पर्छ, के गर्ने। अनि मैले दुईवटा जति टोपी किनेको छु। अनि यो वाला टोपी चाहिँ मेरो नानाले अर्डर गरिदिनु भएको, पठाइदिनु भएको। अर्को वाला टोपी पनि छ। लाइफमा म कहिले टोपी नलाउने मान्छे क्या, जति जस अब त्यस्तो जाडोमा पनि त बसेको छैन नि त म होइन। म खोटाङको मान्छे, कि खोटाङमै बसेको छु कि चाहिँ काठमाडौँ बसेको छु। वेदर लगभग उस्तो उस्तो। खोटाङमा पनि म लेकमा बसेको होइन फेरि होइन, औलमा पनि होइन, बिचमा हो। त्यही भएर चेन्ज चाहिँ हुँदैछ है जिन्दगीमा। टोपी किनियो, टोपी लगाइदिएछ। अब सपिङ हिँडेको, ग्रोसरिज। आज घरमा छु अनि अब भोलि भरे रातितिरदेखि त अब भ्याउँदिनँ म, काम छ, पढाइ छ होइन। त्यही भएर ग्रोसरी किनिराखौँ भनेर म बिहानै जाँदैछु। ओके, हजुरहरू कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? एउटा मैले भिडियो हेरेको थिएँ, शुभ बिहा के भनेको थियो, वेट म भन्छु ल।